फिर्ती सवारी। यो बसको पछि चाहिँ कहिले पनि लाग्नु हुँदैन भन्थ्यो मान्छेले, ग्याप चाहिँ रोकिदिन्छ। ल हेर न, काम कुराहरू भइसक्यो है। अब थोरै मात्रै काम बाँकी छ है हाम्रो, थोरै सापिङ सापिङ के हो के त्यही हो। अलिकति अब बोजूहरूको लागि कपडाहरू खरिद गर्नु थियो, बच्चा हुन आँटेछ नि त, त्यही भएर हो। न्यु बेबीलाई न्यु welcome गर्नुको लागि त्यही ड्रेसहरू खरिद गरिरहेको हो। अनि अब थोरै अलिकति कपडा अब कटनको कि के को थोरै लिनु बाँकी छ, अनि ब्ल्याङ्केट बाँकी छ, त्यही हो। अब डेट पनि नजिकै छ नि त, त्यही भएर सामानहरू केही अलिअलि थोरै थोरै गर्नुपर्ने हुन्छ। सबै सामानहरू किनिराखेपछि जति बेला नि अब जे पनि हुनसक्छ, जतिखेर पनि अब जानुपर्ने अवस्था हुन्छ नि त, अनि हस्पिटल जानुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ प्रिपेयर गरेको राम्रो नि त। अनि त्यही भएर चाहिँ म आइरहेको थिएँ आज चाहिँ। अब थोरै अब सामानहरू अलिअलि भोलि पर्सि थोरै किन्दै जाने। अब 16-17 दिन छ, 16देखि डेट चाहिँ, तर अब कहिले हुन्छ त्यो चाहिँ थाहा छैन नि त। अगाडि नै हुनसक्छ, पछि नै हुनसक्छ। सो अगाडि प्रिपेयर गरेको राम्रो हो है। अब चाहिँ लक्ष्मीमार्गमा जाने, अहिले चाहिँ हामी फर्किसक्यौँ, यता आइसक्यो अब बेतनातिर रेलगाडीबाट। अनि अब लक्ष्मीमार्गमा थोरै अब सानो पसल पनि छ नि त मेरो किराना पसल, त्यसको लागि अब अलिकति सकिएको सामानहरू पनि लिनुपर्ने हुन्छ। म चाहिँ अब लक्ष्मीमार्गतिर जाँदैछु, रेलगाडीबाट फर्किसकेको अवस्था छ। यही गाडी हो कि क्या त्यो तलको त्यो दाइ हुँडे मोटे नै मोटे रहेछ। मैले अङ्कल भनेको त दाइ नै हो पो भन्दो रहेछ। त्यहाँ तलको के त्यो हिजो त्यो पातली त्यो बहिनीको घरमासतिर एउटा गाडी थियो नि, त्यस्तै त्यो पिकअप गाडी के सानो। यो चाहिँ बेतना भनेर तपाईँले देखिरहनु मलाई छ बेतना। आइसकिसक्यो हामी। काकुम भनेको त यता उँधो पर्दो रहेछ है, काकुम होक्लाघारी भनेको यतै हो रहेछ होइन। यो भनेको बेतना सिंचाइ भइहाल्यो, प्रवेशद्वार गेट। सरर भगौँला केले भेटाउँछ र, उडेको मनलाई रेलले भेटाउँछ र, दाहिने हात मिलाइदे देब्रे हातैमा। सिङ्गरै बनिने भए त जाँदा हुन्थ्यो, तर सकिँदैन अब। हो यही गाडी भनेको क्या, यही गाडी हो। गाई गोरु बोकी हिँड्दो रहेछ क्या त्यो बुढोले, त्यही हो गाडी नै, मान्छे नै त्यही होला जस्तो लाग्छ मलाई। भाइजर चाहिँ लाउनै पर्छ क्या, आँखामा धुलोहरू चिउराहरू पस्किहाल्छ कि नत्र भने त।
यो चाहिँ अस्ति त पुरै फुल भएको थियो नि, त्यही भाइरल ठाउँ बेताना नै हो। अस्ति एकचोटि फुलहरूको पुरै भइरहेको थियो नि, यस्तो ठाउँहरू बेताना यस्तो फुलहरूको पनि भाइरल भइरहेको थियो एकचोटि चाहिँ। फुलै फुलको डोली त्यस्तो पनि भएको थियो नि त। अस्ति चाहिँ त्यो सिकन्दर गाडीहरू चाहिँ देख्नु परेको यही मारुति सुजुकी रहेछ। मार्सको गाडी त त्यस्तो छैन हो, 40को स्पिड छ। के जलप्पा साइडमै गइदिनु अन्त। लक्ष्मीमार्ग आइपुग्यो है गाइस, हामी चाहिँ। Welcome to Laxmimarg. अब चाहिँ हामी अब लक्ष्मीमार्ग बजारतिर एकछिन बस्छौँ। बस आइरहेको छ, रोकेरै लानुपर्ने हुन्छ।
रोक्नु कति पर लान्छ त गाडी
मैले
यता घुराउँदा त परैबाट ठुलो ल्याउनु के
जाउँ जाउँ,
यहीँबाट ठुलो गाडी आएकै त अगाडि पनि पछाडि पनि सक्नु होला। अगाडि यो गाडी यता चाहिँ अगाडि पनि छ है। घुमाउँदा त अनि मैबाट पनि स्लोमा ल्याउनु त अनि पछाडि।
म त रोकेरै गर्नु खोजेको नानी। सानो बजारको यो छ गाडी। यो चाहिँ लक्ष्मीमार्ग बजार दुईचोटि लाग्छ लक्ष्मीमार्गमा चाहिँ बजार, एउटा शनिबार एउटा मङ्गलबार। मङ्गलबारे चाहिँ अलिकति यता माथितिर छ, यतातिर त्यहाँनिर अगाडि छ शनिबारे बजार चाहिँ।
हो।